हेलो नायब सुब्बा तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नायब सुब्बा लक्षित प्रश्न उत्तर भाग 2 लिएर उपस्थित भएका छौँ। त्यसमा महत्त्वपूर्ण सम्भावित 100वटा प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। टिप्पणी गर्दै होला, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, विश्वका शक्तिशाली राजधानीहरूको सूची अनुसार हेनली पासपोर्ट सूचकाङ्क हाल नेपालको पासपोर्ट विश्वको कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ साथीहरू 103औँ स्थानमा। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ असोज 2 गते, जुन चाहिँ 2080 जेठ 9 गतेको मन्त्री परिषदको बैठकले यो दिवस असोज 2 गते निर्धारण गरेको छ। प्रश्न नम्बर 3 रहेको छ, हालै अयोध्यामा निर्मित राम मन्दिरको उद्घाटन कहिले गरियो? उत्तर रहेको छ सन् 2024 जनवरी 22 तारिकमा। प्रश्न नम्बर 4 महत्त्वपूर्ण छ, सार्वजनिक संस्थान प्रतिवेदन 2080 अनुसार नाफामा रहेका संस्थान कति रहेका छन्? उत्तर रहेको छ 25 नाफामा भने घाटामा 17। प्रश्न नम्बर 5, सार्वजनिक संस्थान प्रतिवेदन 2080 अनुसार आर्थिक वर्ष 2078-79 अनुसार सर्वाधिक नाफामा रहेको संस्थान कुन हो? उत्तर रहेको छ नेपाल विद्युत प्राधिकरण। प्रश्न नम्बर 6, मिस अर्थ 2023 को उपाधि विजेता को हुन्? उत्तर रहेको छ द्रिता जिरी। प्रश्न नम्बर 7, मिस नेपाल अर्थ 2023 को उपाधि विजेता को हुन्? उत्तर रहेको छ रैना मजगया। प्रश्न नम्बर 8, G20 राष्ट्रहरूको 18औं सम्मेलन कहाँ आयोजना गरियो? उत्तर रहेको छ भारतको नयाँ दिल्लीमा। कहिले त? सन् 2023 सेप्टेम्बर 9 र 10 तारिकमा। प्रश्न नम्बर 9, नेपाल सरकारले टिकटक एप प्रयोगमाथि कहिलेबाट प्रतिबन्ध गर्यो? उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। प्रश्न नम्बर 10, विश्व पारा ताइक्वान्डो ग्रान्ड प्रिक्समा विश्व वरियातको शीर्ष स्थानमा रहेकी क्याभडर मेरमेम बेटुलाई हराउँदै ऐतिहासिक स्वर्ण जित्ने नेपाली खेलाडी को हुन्? उत्तर रहेको छ सृजना घिसिङ। प्रश्न नम्बर 11, पुरुष टेनिस इतिहासमा सर्वाधिक 23 पटक ग्रान्ड स्लाम विजेता बनी रेकर्ड कायम गर्न सफल खेलाडी को हुन्? उत्तर रहेको छ नोभाक जोकोभिच। प्रश्न नम्बर 12, सन् 2023 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार विजेता को हुन्? उत्तर रहेको छ पियरे अगोस्टिनी, फ्रेङ्क क्राउज र एनी लहुरियल। प्रश्न नम्बर 13, सन् 2023 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार विजेता को हुन्? उत्तर रहेको छ मौगी जी बावेन्डी, लुइस ई बुरुस र एलेक्सी I Ekimov. प्रश्न नम्बर 14, सन् 2023 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? उत्तर रहेको छ क्याटालिन मारिको र ड्रु वेसमान। प्रश्न नम्बर 15, सन् 2023 को साहित्यिक तर्फको नोबेल पुरस्कार कसले प्रदान गरियो? उत्तर रहेको छ जोन फोसेलाई। प्रश्न नम्बर 16, सन् 2023 को शान्तितर्फको नोबेल पुरस्कार विजेता को हुन्? उत्तर रहेको छ नरगेस मोहम्मदी। प्रश्न नम्बर 17, सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? उत्तर रहेको छ क्लाउडिया गोल्डिन। प्रश्न नम्बर 18, मदन पुरस्कार 2079 कसलाई प्रदान गरियो? उत्तर रहेको छ विवेक ओझाको ऐठन कृतिको लागि प्रदान गरियो। प्रश्न नम्बर 19, बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? उत्तर रहेको छ बुध। प्रश्न नम्बर 20, मङ्गल ग्रहमा रहेको गहिरो गल्छीलाई के भनिन्छ? उत्तर रहेको छ भ्याल्स मेरिनेरिज। प्रश्न नम्बर 21, कुन ग्रह हरियो रङको रहेको हुन्छ? महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। अरुण चाहिँ हरियो रङको हुन्छ। प्रश्न नम्बर 22, अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष को हुन्? उत्तर रहेको छ अलेक्सी नियोलोन लेभी, जुन अमेरिकीका नागरिक हुन्। प्रश्न नम्बर 23, अन्तरिक्ष पुग्ने पहिलो महिला भलेन्टिना तेरेक्सोकोभा कुन देशकी नागरिक हुन्? उत्तर रहेको छ रुस।
प्रश्न नम्बर 24, उत्तर अमेरिकाको सबैभन्दा ठुलो हिमनदी कुन हो? उत्तर रहेको छ हवार्ड हिमनदी। प्रश्न नम्बर 25, अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? उत्तर रहेको छ कार्स्टेन्स पिरामिड। प्रश्न नम्बर 26, रुफ अफ अफ्रिका भनेर कैलाई चिनिन्छ? उत्तर रहेको छ किलिमान्जारो। प्रश्न नम्बर 27, रुफ अफ वर्ल्ड भनेर केलाई चिनिन्छ? पामिराको पठार। प्रश्न नम्बर 28, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अन्नपूर्ण। प्रश्न नम्बर 29, होचो हिमालय भनेर कुन पर्वत श्रेणीलाई चिनिन्छ? महाभारत श्रेणीलाई। प्रश्न नम्बर 30, नेपालमा सबैभन्दा छोटा नदीहरू कुन जिल्लामा रहेका छन्? उत्तर रहेको छ दाङ जिल्लामा। प्रश्न नम्बर 31, नेपाल जल प्रकोपले हुने क्षतिको आधारमा विश्वको कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 30औँ स्थानमा। प्रश्न नम्बर 32, उत्तम शान्ति पुरस्कार 2079 कसले प्रदान गरे अथवा कसले प्राप्त गरे? उत्तर रहेको छ डाक्टर नवराज लम्साल। प्रश्न नम्बर 33, विश्व खाद्य स्वच्छता दिवस 2023 को नारा के रहेको थियो? उत्तर रहेको छ खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधारस्तम्भ, जुन जुन 7 तारिकमा चाहिँ मनाइन्छ। प्रश्न नम्बर 34, राष्ट्रिय धान दिवस 2080 को नारा के थियो? उत्तर रहेको छ जलवायु अनुकूलित कृषि मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि। कति धान दिवस थियो त? 20औं धान दिवस, जुन 2080मा चाहिँ मनाइयो। साथीहरू, भिडियो मन परे हौसला स्तरबाट लाइक अवश्य नै गरिदिनु हुने अपेक्षा राखिएको छ। प्रश्न नम्बर 35, राष्ट्रिय कर दिवस 2080 को नारा के थियो? उत्तर रहेको छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। प्रश्न नम्बर 36, नेपालको कुल भूभागमध्ये राष्ट्रिय निकुञ्जले कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर रहेको छ 7.37%। प्रश्न नम्बर 37, घाँसी कुवा कुन जिल्लामा पर्दछ? तनहुँ। प्रश्न नम्बर 38, बराहताल कुन जिल्लामा पर्दछ? खोटाङ। 39 नम्बर, नेपालमा पेट्रोल खानी कुन जिल्लामा पाइएको छ? उत्तर रहेको छ दैलेखको दुल्लु भन्ने स्थानमा चाहिँ नेपालमा पेट्रोलको खानी भएको अनुमान गरिएको छ। प्रश्न नम्बर 40, तपोवन क्षेत्र कहाँ पर्दछ? दार्चुला। हसुना संस्कृतिको विकास कुन मानव सभ्यताबाट भएको हो? मेसोपोटामिया सभ्यताबाट। प्रश्न नम्बर 42, रोमन साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? पिटर अलेवार्डलाई। 43, तजब उचलभम नामक ग्रन्थ कसले लेखेका हुन्? निकोलो मेकियावेली। प्रश्न नम्बर 44, टेलिग्राफको आविष्कार कसले गरेका हुन्? मोर्से सन् 1837मा र टेलिफोनको चाहिँ ग्राहम बेल 1867मा आविष्कार गरेका हुन्। प्रश्न नम्बर 45, राज्यको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा भर पर्छ, यो भनाइ कसको हो? रुसोको। प्रश्न नम्बर 46, गोर्खा सिपाहीको नाम सुन्न साथ मेरो मुटु थर्कमान हुन्छ, यो भनाइ कसको हो? कैजर विलियम द्वितीयको। प्रश्न नम्बर 47, अमेरिकाको संविधान हालसम्म कति पटक संशोधन भएको छ? 27 पटक। प्रश्न नम्बर 48, भारतीय स्वतन्त्रता सङ्ग्राममा उदारवादी युग कहिलेदेखि कहिलेसम्मको समय हो? सन् 1885देखि 1905सम्मको समय हो। प्रश्न नम्बर 49, महात्मा गान्धीलाई गोली हान्ने व्यक्ति को हुन्? नाथुराम गोडसे। कहिले त? सन् 1948 जनवरी 30 तारिकमा। प्रश्न नम्बर 50, इटालीका शासक मुसोलिनीको हत्या कहिले भयो? उत्तर रहेको छ सन् 1945 अप्रिल 28 तारिकमा। साथीहरू, महत्त्वपूर्ण प्रश्न उत्तर आएको छ, टिपोट गर्दै गर्नु, राम्रोसँग याद गर्दै गर्नुहोला। प्रश्न नम्बर 51, नेपालको इतिहासमा सूर्यवंशी प्रथम राजा को हुन्? उत्तर रहेको छ भूमि वर्मा। प्रश्न नम्बर 52, लिच्छवी कालमा राजाको निजी सचिवलाई के भनिन्थ्यो? भट्टारक। प्रश्न नम्बर 53, पशुपतिमा 21 तोप चढाउने राजा को हुन्? उत्तर रहेको छ गुण कामदेव, लक्ष्मी कामदेव। प्रश्न नम्बर 54, काठमाडौँ उपत्यकाको विभाजन गरी छोराछोरीलाई असमान्य गरिदिने एकीकृत उपत्यकाका अन्तिम शासक राजा को हुन्? यक्ष मल्ल। प्रश्न नम्बर 55, हालसम्म पनि जीवित मानिने राजा को हुन्? योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 56, बालाजुको 22औं धारा कसले निर्माण गराएका हुन्? रणबहादुर शाह। प्रश्न नम्बर 57, गाई जात्राको प्रचलन कसले चलाएका हुन्? जगत प्रकाश मल्ल। प्रश्न नम्बर 58, धोबीको हातको पानी चलाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 59, कार्यालयको लागि शनिबार बिदा र शुक्रबार आधा दिन बिदा दिने चलन कसले चलाएका हुन्? भीम शमशेरले। प्रश्न नम्बर 60, 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? देव शमशेरले। प्रश्न नम्बर 61, नेपालमा मानिने प्रमुख 5 धर्म क्रमबद्ध लेख्नुहोस्। पहिलो रहेको छ हिन्दू, जुन 81.19%, बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17% र इसाई चाहिँ 1.76%। प्रश्न नम्बर 62, पञ्च पाण्डवहरूमध्ये जेठा युधिष्ठिर हुन् भने कान्छा को हुन्? सहदेव। प्रश्न नम्बर 63, खुकुरी तरबारे नाच कुन जातिको प्रख्यात नाच हो? गन्धर्व जातिको। प्रश्न नम्बर 64, छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? भान्जा। प्रश्न नम्बर 65, भगवान शिवको नाचलाई ताण्डव भनिन्छ भने नृत्य अवस्थालाई के भनिन्छ? नटराज। प्रश्न नम्बर 66, राउटे जातिले कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्? चिनिया भाषा परिवार, जुन भोटे बर्मेली पनि भनिन्छ, अन्तर्गतको खाम्जी भाषा बोल्ने गर्दछन् राउटे जातिकाले। प्रश्न नम्बर 67, साततले महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? शिखर शैली। गौथली गुड कसको कृति हो? शङ्कर लामिछानेको। प्रश्न नम्बर 69, नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? 15.1%, जुन 15औं योजना अनुसार 18.7% रहेको छ। प्रश्न नम्बर 70, नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ? 355, जसमा अर्नाको सङ्ख्या चाहिँ 498, गाडाको सङ्ख्या 752 रहेको छ। प्रश्न नम्बर 71, नेपालको सर्वाधिक कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ। नेपालमा हाल वाणिज्य ब्याङ्क कतिवटा रहेका छन्? 20वटा। प्रश्न नम्बर 73, नेपालमा चिया खेती भित्राउने व्यक्ति को हुन्? गजराज सिंह थापा। 74 नम्बर, नेपालमा खाद्यान्न बाली बढी उत्पादन हुने जिल्ला कुन हो? मोरङ र कममा चाहिँ मनाङ। प्रश्न नम्बर 75, कुल गृहस्थ उत्पादनमा हाल उद्योग क्षेत्रको योगदान कति रहेको छ? 3.5%। औद्योगिक क्षेत्रको योगदान भने 5.3%। प्रश्न नम्बर 76, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गतेमा। प्रश्न नम्बर 77, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। प्रश्न नम्बर 78, राष्ट्रिय योजना आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री। प्रश्न नम्बर 79, नेपालले सबैभन्दा बढी सहयोग गर्ने दातृ राष्ट्र कुन हो? जापान। प्रश्न नम्बर 80, नेपालमा कुन आवधिक योजनाले देखि प्रादेशिक विकासको अवधारणा सुरु भयो? पाँचौँ योजनादेखि। प्रश्न नम्बर 81, क्रिस्टलोग्राफीका विश्व वैज्ञानिक को हुन्? लुई पाश्चर। प्रश्न नम्बर 82, हेपाटाइटिस बी कुन अङ्गमा सङ्क्रमण हुने रोग हो? कलेजोमा। प्रश्न नम्बर 83, दादुरा रोग विरुद्धको खोप कहिले लगाइने खोप हो? जन्मेको 9 महिना पुरा भएपछि 1 वर्षभित्र।
प्रश्न नम्बर 84, एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ? विकास र वातावरणसँग सम्बन्धित। प्रश्न नम्बर 85, ब्रुन्टल्यान्ड कमिसनको गठन कहिले भयो? सन् 1983 नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा गठन भएको। प्रश्न नम्बर 86, इसिमोडको स्थापना कहिले भएको हो? सन् 1983 डिसेम्बर 5। प्रधान कार्यालय भने कहाँ रहेको छ? काठमाडौँमा। महत्त्वपूर्ण छ, टिपोट गर्दै गर्नुहोस् साथी भाइ बहिनी विद्यार्थीहरू। प्रश्न नम्बर 87, गलएभी ककका उपनामकले चिनिने देश कुन हो? अमेरिका। प्रश्न नम्बर 88, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको द हेगमा। सन् 1921मा त्यसको स्थापना भएको थियो प्रधान कार्यालयको। प्रश्न नम्बर 89, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कति धारा रहेका छन्? 30 धारा, जुन सन् 1948मा लागू भएको थियो सो धाराहरू। प्रश्न नम्बर 90, नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको सार्कका सदस्य राष्ट्र कुन हो? श्रीलङ्का। प्रश्न नम्बर 91, सार्कको सबैभन्दा पुरानो संस्था कुन हो? सार्क कृषि सूचना केन्द्र, जुन बङ्गलादेशमा रहेको छ। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? पाकिस्तान। प्रश्न नम्बर 93, सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? ब्रह्मपुत्र नदी, जसको लम्बाइ चाहिँ 3848 किलोमिटर रहेको छ। प्रश्न नम्बर 94, आसियानका संस्थापक राष्ट्र कुन कुन हो? उत्तर रहेको छ Thailand, Indonesia, Malaysia, Singapore, Philippines. प्रश्न नम्बर 95, नेपालसँग संयुक्त राष्ट्र सङ्घको सदस्य हुने आसियानका मुलुकहरू कुन कुन हुन्? कम्बोडिया र लाओस। प्रश्न नम्बर 96, युरोपियन युनियनको सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद। प्रश्न नम्बर 97, कोलम्बो प्लानमा नेपालले कहिलेबाट सदस्यता जनाएको हो? सन् 1951 जुलाई 1बाट। प्रश्न नम्बर 98, आसियानका त्रिमूर्ति भनेर कुन कुन मुलुकलाई चिनिन्छ? थाइल्यान्ड, मलेसिया, फिलिपिन्सलाई। प्रश्न नम्बर 99, ब्यासेल केसँग सम्बन्धित छ? ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 29 अन्तिम रहेको छ 100 नम्बर, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? उत्तर रहेको छ जे.एम. केन्स। प्यारा साथीभाइ विद्यार्थी बहिनीहरू, लोकसेवा तयारी गरिरहेका र नायब सुब्बा तयारी गरिरहेका सम्पूर्ण लोकसेवा प्रेमीहरूलाई एकमुष्टमा भिडियो हेरेर भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन पर लाइक अवश्य नै गर्नुहोला। तपाईँको मनमा केही जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने अपेक्षा राखिएको छ। तपाईँलाई अन्य कुनै टपिक भिडियो आवश्यक रहेको खण्डमा तपाईँले त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाँडैभन्दा चाँडै तपाईँको टपिक अनुसार नै भिडियो बनाएर आउने नै छौँ।